विरोधको वेग बढेको जस्तो लागेसँगै प्रतिक्रियामा निषेधाज्ञा जारी गर्ने पुरानो अभ्यास नेपालमा बारम्बार दोहोरिने गरेकै छ। शासनको नकारात्मक उपाय निषेध आँखा चिम्लेर दोहोर्याइन्छ नेपालमा। त्यसको औचित्य र प्रभावकारिताको विश्लेषण गर्नु आवश्यक ठानिँदैन। असल शासनमा निषेधको होइन, विधिको अभ्यास हुन्छ। नेपालमा भने शासन व्यवस्थामा आमूल परिवर्तन हुँदा पनि राज्य सञ्चालनमा निषेधको सामन्ती अभ्यास नै प्रिय रहिरहेको छ। काठमाडौँ लगायतका सहरमा बेला न कुबेला थोपरिने निषेधाज्ञा यही प्रशासनमा जमेको सामन्ती संस्कारको उदाहरण हो। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले उनको स्वागतमा काठमाडौँमा जुलुस निकाले। जुलुसका कारण उपत्यकाको सार्वजनिक यातायात व्यवस्था अस्तव्यस्त भयो। जुलुसका कारण बाटाका छेउका बिरुवाहरू नाश भएको भनेर काठमाडौँ महानगरपालिकाले आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपैयाँ जरिवाना तिरायो। राजावादीहरूको जुलुस लगतै गणतन्त्रवादीहरूको टिक्का टिप्पणी अनि नेताहरूको आक्रोशका बीच काठमाडौँ जिल्ला प्रशासनले सहरका केही ठाउँमा अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रम गर्न नपाउने गरी 2 महिनाका लागि निषेधाज्ञा जारी गर्यो। यसरी विरोध निषेध गरिएका ठाउँमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र आसपासका क्षेत्र रहेका छन्। काठमाडौँमा निषेधाज्ञा लागू गर्नु सामान्य अभ्यास जस्तै भइसकेको छ। प्रशासनिक पूर्वक्रियाशीलता बढाएर कानुन कार्यान्वयनमा दृढता देखाउनुभन्दा निषेधको कवचमा सुरक्षित रहन खोज्ने मानसिकता शासक र प्रशासक दुवै समूहमा बलियो छ। यद्यपि निषेधाज्ञा जारी गरिएका ठाउँमा अहिलेसम्म विरोध प्रदर्शन विरलै रोकिएका छन्। यसरी छिसिक्क केही हुने बित्तिकै आत्तिएर प्रतिक्रिया देखाउँदा अराजक समूहको हौसला झन बढ्ने गरेको देखिएको छ। निषेधको उल्लङ्घन गर्नुलाई बहादुरी मान्ने प्रवृत्ति राजनैतिक दलहरूले नै भित्र्याएका हुन्, जसका कारण निषेधित क्षेत्रमै तोडफोड, झडप, विरोध प्रदर्शन बढी हुने गरेको छ। यस्तो अवस्थामा प्रशासनले पुरानो अभ्यास आँखा चिम्लेर दोहोर्याउनुको साटो त्यसको औचित्य र प्रभावकारिताको विश्लेषण गरे मात्र निषेधाज्ञाको अभ्यास गर्नु उचित हुनेछ। निषेधाज्ञा आदेशमा विरोधका कार्यक्रमबाट सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा हानि, नोक्सानी र क्षति भएमा कानुन बमोजिम आयोजकबाट नै त्यस्तो क्षतिपूर्ति असुल उपर गराइने पनि उल्लेख गर्ने पुरानो शैली अझै निरन्तर छ। तर काठमाडौँ महानगरपालिकाले जसरी प्रशासनबाट क्षतिपूर्ति तिराइएको भन्ने उदाहरण छैन। यसले पनि कार्यान्वयन गर्न नभएर औपचारिकता पूरा गर्न मात्र यस्ता आदेश जारी हुने गरेको भान हुन्छ। शासनका केन्द्र र शासकहरूको निवासमा मात्र होइन, सर्वसाधारण हिँड्ने सडकमा समेत जनतालाई असुविधा हुने गरी विरोध वा समर्थन गर्न दिनु हुँदैन। नागरिकको सहजतापूर्वक हिँडडुल गर्ने स्वतन्त्रताको रक्षा गर्न आवश्यक भए सरकारले उचित बल पनि प्रयोग गर्नुपर्छ। यसैले काठमाडौँ जिल्ला प्रशासन लगायत शान्ति व्यवस्था कायम राख्ने दायित्व भएका राज्यका निकायले नागरिकका स्वतन्त्रताको रक्षा गर्ने कानुन कार्यान्वयनमा दृढता देखाउन आवश्यक छ।